जिल्ला प्रशासन कार्यालय पर्साले छिमेकी मुलुक भारतमा बर्ड फ्लूको प्रकोप फैलिएपछि सीमावर्ती भारतीय भूमिबाट कुखुरा, चल्ला र सेतो अन्डा आयातमा पूर्ण रोक लगाएको छ। प्रमुख जिल्ला अधिकारी प्रज्ञ गणेश अर्यालको अध्यक्षतामा आज सरकार भएकाहरू सहितको बैठकले यस्तो निर्णय गरेको हो। प्रज्ञ अर्यालले सीमावर्ती क्षेत्रमा बर्ड फ्लूको प्रकोप देखिएकाले उच्च सावधानी अपनाउँदै कुखुरा तथा कुखुरा जन्य उत्पादनको पैठारीलाई रोक लगाउने निर्णय गरेको बताए। आन्तरिक बजारमा यस्तो वस्तुको उपभोग एवं बेचबिखन कार्यलाई निरुत्साहित गर्न तत्काल संयुक्त अनुगमन गर्ने र सीमा क्षेत्रमा थप निगरानी बढाउने निर्णय गरिएको छ। उनले भने, बैठकले भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र पर्सामा प्रमुख डाक्टर राजकुमार शाहको संयोजकत्वमा ऱ्यापिड एक्सन टिम गठन गर्ने निर्णय गरेको छ। सदस्यमा जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि कृष्ण कुमार कुशवाहा, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका शिवानी कलवार, नेपाल प्रहरीका सशस्त्र प्रहरी बल नेपालका प्रतिनिधि र नेपाल लेयर्स कुखुरा पालक सङ्घका प्रतिनिधि रहने गरी टोली गठन गरिएको हो। सो टोलीलाई सोमबारबाट अनुगमन सुरु गर्ने र त्यस क्रममा प्राप्त वस्तुस्थितिका आधारमा सम्बन्धित पक्षलाई कारबाही र त्यसको प्रचार प्रसार गर्ने, प्रकाशन तथा प्रसारण गर्ने कार्यदेश दिएको छ।